आज हाम्रो तालिमको दोस्रो दिनको अन्तिम सत्रको प्र्याक्टिकल सेसनको रिपोर्टिङ भनौँ न, एनर्जी अडिट चेकलिस्टको जुन हाम्रो वर्क दिएको थियो त्यसमा हामीले पाएका थियौँ होटल पूजनको स्टेयर केसको मात्र हामीले गर्नुपर्ने थियो। त्यसमा चाहिँ अलिक सर्ट एन्ड स्विट रहेछ हाम्रो, त्यति भास्ट नभएको हुनाले यसले छिटै सकिन्छ। यसमा अब जेनरल इन्फर्मेसनहरूको कुरा गर्दाखेरि हाम्रो साइट भनेको होटल पूजन रहेछ अहिलेको कन्डिसनमा, जसको एड्रेस हाम्रो आदर्श नगर वीरगन्जमा छ प्रेजेन्ट भएको। र आजको मिति 2083 1 गते 31 गते, सरी 1 महिना 31 गतेको दिन हामीले अडिट गरेका छौँ। यसको सँगै अब यो हाम्रो अडिट ग्रुपको कुरा गर्दाखेरि हामीले हिजो फर्म गरेको ग्रुप 1 र 2लाई कम्बाइन गरेर हाम्रो कम्बाइन ग्रुप गरेका छौँ। र अब यो टाइप अफ बिल्डिङमा कुरा गर्दाखेरि हाम्रो यसमा अब होटलको बिल्डिङ रहेछ। सँगै अब यो इनर्जी सोर्सको कुरा गर्नुभयो भनेदेखि अब यहाँ अहिले हामी मेन इनर्जी भनेको इलेक्ट्रिसिटीको यसमा बढी युज भएको देखिएको छ, त्यही भएर इलेक्ट्रिसिटीलाई हामी युज गरेका छौँ इनर्जी सोर्समा। अब अर्को पार्टमा चाहिँ हाम्रो इलेक्ट्रिसिटी मिटर र बिल्डिङ इन्फर्मेसनको कुरा छ। त्योमा कलेक्सन गर्दाखेरि अब मिटर नम्बर त्यही 126349 लास्ट जुन हाम्रो ग्रुपले कलेक्सन गर्नुभएको थियो त्यही नै छ, किनभने सेम लोकेसन भएको हुनाले। अनि अब कुरा रह्यो कन्ज्युम्सनको, कति कन्ज्युम्सन भएको छ त्यो डेटा लिनको लागि हामीले यहाँको अनरसँग भेट्नुपर्ने थियो। उहाँलाई सम्पर्क गर्दाखेरि उहाँ अलि कार्यव्यस्तताले गर्दा हामीलाई समय दिन सक्नु भएन, त्यही भएर त्यो डेटा चाहिँ हामीले लिन सकेका छैनौँ अहिलेसम्म है। अर्को अब एप्लायन्सेस इन्भेन्ट्रीको जुन रेकर्ड छ त्यसलाई मेन्टेनेन्स हेर्दाखेरि हामीसँग यहाँ 6वटा टोटल स्टेयर केसमा पाएका पार्ट्सहरू छन्, इक्विपमेन्टहरू छन्। सबभन्दा पहिला त स्ट्रिप लाइट युज गरिएको छ हाम्रो स्टेयर केसमा, साइडमा चाहिँ स्ट्रिप लाइटको प्रयोग गरिएको छ। अब यो मिटरमा आउँछ, त मैले कलेक्सनको हिसाबले एउटा 10 मिटरको रेन्जमा यसलाई क्यालकुलेसन गर्दाखेरि जम्मा जम्मी 8वटा पिस चाहिँ लागेको क्यालकुलेसन गरेँ, जसको रेटिङ एराउन्ड 30 वाटको रहेछ र एभरेज युज भनेको 20 आवर्स जति चाहिँ एभरेज युज यहाँ फेला परेको पाएको छु है। अब रेटिङको कुरा गर्नुहुन्छ भने अब रेटिङ त्यहाँ ठ्याक्कै त्यहाँ देखेको हुँदैन, तैपनि यसो साइडबाट इन्फर्मेसन लिँदाखेरि हामीले राम्रै कम्पनीको 5 रेटिङकै युज गरेका छौँ भन्ने कुरा जानकारी लिएकोले हामीले ती रेटिङ चाहिँ यहाँ राखेका छौँ र कन्डिसन चाहिँ राम्रै छ उसको। त्यसै गरी अब सिएफएल बलको कुरा गर्दाखेरि सिएफएल बल चाहिँ एउटा मात्रै रहेछ हाम्रो स्टेयर केसमा, त्यो पनि लगभग थर्ड फ्लोरमा चाहिँ सिएफएल बल रहेछ, त्यो पनि 15 वाटको बल रहेछ। अब त्यो थर्ड फ्लोरमा लाइटनिङ अलि राम्रो भएको हुनाले एभरेजमा नाइटमा मात्रै युज हुने गरेको छ त्यो लगभग 8 आवर्स जति चाहिँ एभरेजमा युज भएको पाइएको छ। त्यसै गरी मर्करी बल्ब पनि हाम्रो यहाँ ग्राउन्ड फ्लोर तल झर्ने बित्तिकै छ स्टेयरको नजिकै त्यो छ, त्यो चाहिँ अब एराउन्ड 20 आवर्स नै जल्ने जति छ, त्यो पनि 100 वाट जतिको मर्करी बल्ब रहेछ। अनि हरेक स्टेयर केसको कर्नरमा चाहिँ सिसिटिभी जडान गरिएका छन्। त्यो सिसिटिभी क्यालकुलेसन गर्दाखेरि एराउन्ड 11वटा चाहिँ सिसिटिभी हामीले फेला पारेका छौँ, त्यो पनि वाइड सिसिटिभी कनेक्सन छ। इच सिसिटिभीको एभरेज पत्ता लगाउँदाखेरि त्यही 5 वाट जतिको त्यसमा चाहिँ युज गरेको त्यहाँ देखिएको छ, कन्ज्युम्सन भएको चाहिँ। अब सिसिटिभी भनेपछि यहाँ 24 आवर नै छ त्यो हिसाबले। अर्को सिलिङको जुन एलइडी बल्ब छ त्यसको कुरा गर्दाखेरि अब हाम्रो स्टेयरकेसमा सबै सिलिङको क्यालकुलेसन गर्दा जम्मा जम्मी 10वटा सिलिङ बल्ब चाहिँ त्यहाँ फेला पारेका छौँ हाम्रो ठ्याक्कै स्टेयरकेसको माथि। र जुन हाम्रो पोर्च हुन्छ approach to our staircase, त्यसको क्यालकुलेसन मात्र गरेका छौँ हामीले, त्यति चाहिँ टु नम्बर 10 चाहिँ हामीले फेला पारेका छौँ। र यो भनेको मुख्य भयो स्टेयरकेस जुन हामी हिँड्ने गर्छौँ। अर्को हामीले यसो अदर्समा हेर्दाखेरि र अब लाइटनिङको यो मेन पर्पस भयो। अदर्समा हामीले लिफ्टलाई पनि क्यालकुलेसन गरेका छौँ भनेदेखि लिफ्टमा एउटा मात्रै, सरी इच त्यहाँ दुईवटा लिफ्ट छ, दुईवटा लिफ्टमा चाहिँ एउटा एउटा बल्ब अन रहेछ अहिलेको कन्डिसनमा, एउटा बल्ब चाहिँ अफ छ, दुईवटा चाहिँ इचमा त्यो रहेछ। त्यो पनि सिलिङ जोड्नुभयो भने 4वटा त्यो पनि पुग्न जान्छ, त्यो पनि एराउन्ड 15 वाटको एभाइलेबल छ। अब एनर्जी कन्ज्युम्सन एप्लायन्सेसमा गर्दा अब स्टेयर केसको कुरा छ, अरू लास्टमा भएको साथीहरू त फ्यान एसीहरू त्यहाँ हामी फेला पार्दैनौँ, त्यहाँ हेर्ने भनेको हामी लाइटनिङ कनेक्सन मात्रै छ। अदर्समा हाम्रो सिसिटिभी र लिफ्टलाई चाहिँ हामी लिफ्टको लाइटलाई जोडेका छौँ।
लिफ्ट कति वाटको?
अब लिफ्टको क्यालकुलेसन चाहिँ गर्न भ्याएको छैन सर, तर त्यसको लाइटनिङको कुरा हामीले मात्रै हेऱ्यौँ, त्यसमा अरू चाहिँ क्यालकुलेसन गरेको छैन अहिले।
लिफ्टको क्यालकुलेसन गर्नु
होइन, त्यो गरेको छैन, त्यो चाहिँ सोध्न पनि अब भ्याएन,
होइन, त्यो तपाईँले गरिसक्नु होला भनेर सोचेको, किन त्यो तपाईँ माथि चढ्ने कोठा पऱ्यो नि त।
मेन्टालिटी त्यो लेभलमा पऱ्यो भनेर ठिकै छ
त्यो तपाईँको पार्टमा थियो, तपाईँ गर्नुभयो होला, अनि हामीले गरेनौँ त्यसलाई।
हाम्रो। ओके,
ग्राउन्ड फ्लोरमै थियो है।
अब प्र्याक्टिसको कुरा गर्दाखेरि हेर्नुहोस्, प्र्याक्टिसमा हामीले जुन फेला परेको छौँ लाइटनिङको केसमा म्याक्सिमम् हाम्रो स्टेयर केसमा ल यो हाम्रो ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरतिर अलि डार्क।
एस्थेटिक भ्यू भएको हुनाले त्यहाँ चाहिँ लाइटको युज म्याक्सिमम् देखियो। त्योभन्दा माथिमा चाहिँ वेल भेन्टिलेसन छ, लाइटनिङको एक्सपोजर छ, नेचुरल लाइट छ, त्यो कारणले त्यहाँ चाहिँ एक्सपोजर कम छ। त्यहाँ चाहिँ अहिलेको कन्डिसनमा चाहिँ बत्ती बलेको छैन। त्यो भनेको 8 आवरको रेन्जमा बेलुकादेखि बल्ने मात्र त्यहाँ फेला पारेका छौँ। र ओल्ड एन्ड एफिसियन्ट एप्लायन्सेसको पनि युज त्यति खासै यहाँ देखिन, अहिले नयाँ टेक्नोलोजीको बल्बहरूलाई चाहिँ युज गरिएको पाइएको छ। अब एउटा स्टाफलाई सोद्धाखेरि बाबु यो यस्तो के छ भन्दाखेरि अब यो नयाँ टेक्नोलोजीको बल्बहरू युज गरिरहेछौँ, अझै पनि नयाँ सरले चाहिँ ल्याउने कुरा गर्दै हुनुहुन्थ्यो भन्ने कुरा सुन्दाखेरि अब भनेको न्यू टेक्नोलोजीमा हामी गइरहेछौँ, इफिसियन्ट इनर्जीमा चाहिँ युज भइरहेछ भन्ने कुरा फेला पारेका छौँ हामीले। अब एनर्जी सेभिङ अपर्च्युनिटिज यहाँ आइडेन्टिफिकेसन हाम्रो मेन एरिया भनेको लाइटनिङ एरिया मात्रै छ, अरू चाहिँ हामीसँग यहाँ छैन। त्यसमा अब त्यही करेन्ट प्र्याक्टिस भन्ने हेर्दाखेरि बल्बहरूको चाहिँ जे होस् स्टेयर केसमा युज कमै रहेछ, म्याक्सिमम् चाहिँ छैन। इम्प्रुभमेन्टको कुरा यदि हामीले गर्ने नभनेदेखि अब एक दुई ठाउँमा जहाँ हाम्रो डार्क पोर्सन छ नि लोवर लेभलमा, त्यहाँ चाहिँ अरू केही भेन्टिलेसन गर्न सकिन्छ कि भन्ने हामी अप्सन देखिरहेछौँ, नदेखिन देखिरहेछौँ, त्यसलाई चाहिँ युजमा ल्याइएको छैन। अब त्यसको एउटा रिजन मैले के फेला पारेँ भनेदेखि जस्तै यहाँ हाम्रो डार्क पोर्सन आएको कारण के देखियो भने यहाँ तल जुन छ नि हाम्रो बार रहेछ है, रेस्टुरेन्ट बार रहेछ, त्यसले गर्दा त्यहाँ अब रेस्टुरेन्ट बारको डिमान्ड अनुसार अलि हल्का डार्क लाइट नै चाहिन्छ, मान्छेको इन्टेन्स त्यहाँ फिलिङ आओस् भनेर, त्यो कारणले चाहिँ यहाँ चाहिँ डार्क बनाइएको पनि देखियो। अब त्यो भ्यू हो भनेदेखि ठिक छ, तर त्यसलाई चाहिँ अब त्यो स्टेयरको साइडमा भएकोले त्यो भ्यूलाई चाहिँ छुट्टा छुट्टै भएकोले त्यहाँ चाहिँ चेन्ज गर्न सकिन्छ कि भन्ने हाम्रो एउटा सजेसन त्यो रहेछ। अरू लगभग सबै ठिकै छ यसको। हस् त, धन्यवाद।